बुझ्ने नेपाली छ भने चोलेन्द्र शमशेरलाई बचाउन अझै पनि लाग भनेर म भन्दा लाग्दैन। पार्टीका झोलेहरूले गर्दाखेरि देश यस्तो भयो, मलाई ल्याएर यहाँ थेचारिरहेछन्। चोलेन्द्रलाई कुन कुन पार्टी मिलेर के के कारणले महाअभियोग ल्याउँदो रहेछ। चोलेन्द्रलाई महाअभियोगको प्रस्ताव पारित गर्ने पार्टी जति देशबाट उछित्तो काटेर माटो लगाइदिने काम म एक्लै अस्पतालको बेडबाट पनि गर्छु, नखाई पनि गर्छु। मर्ने आखिर बाहिर निस्के पनि यिनीहरूले मार्ने हुन्। मातृभूमि मरेपछि हामी बाँचेको के अर्थ छ? त्यही भएर हामी भोकको पेटमा बोल्छौँ। ओली, शेरबहादुर र प्रचण्ड र माधव नेपालको मासु खाने, बाबुराम भट्टराईको मासु खाने, यिनीहरूको ज्यान सिद्ध्याउने पनि अमेरिका नै हुन्छ, हेर्नु होला। उनीहरू सिद्ध्याइदिन्छ, हामीले सिद्ध्याउनु पर्दैन यिनीहरूलाई। अरू चारजना चोखा हुने, चोलेन्द्र शमशेर मात्रै जुठो हुने हुन्छ। पाँचजनाको संवैधानिक इजलासले गरेको संसदको विघटनको मुद्दा होइन, चिन्नु भएन? चोलेन्द्रलाई मात्र सर्वत्र आक्रमण किन गरिएको छ भन्दा डलर र भारूले गरेको। चोलेन्द्रले एक्लै 5 वर्षमा एक्लै आजसम्म देशको ढुकढुकी जोगाइदिएको व्यक्तिको नाममा नबोलेर यस्ता दलाल भारत र अमेरिकाका एजेन्ट ओली, शेरबहादुर, माकुने, यो प्रचण्ड जस्ताका पछाडि उनीहरूका लागि बोलिदिनु पर्ने हामी, हाम्रो मुख कुहिएको छ र हामीलाई भोटे बौला कुकुरले टोकेको छ र एमसिसी पास गराउनका लागि भनेर चोलेन्द्र शमशेरले नमानेको रहेछ। मातृभूमिको विरुद्धमा म जानै सक्दिनँ भनेर जवाब दिएको रहेछ चोलेन्द्र शमशेरले। पद्मा अर्याल जस्तो एउटा दलाली ओलीकी प्रेमिका भनिदिन्छु म यहाँबाट सिधै। ओलीसँग मिलिमिली राष्ट्र सम्पत्ति नष्ट गर्न त्यसलाई कसले दिएको अधिकार थियो? भूमि मन्त्री भएर त्यो गर्न अधिकार दिएको थियो र? तारा सापकोटा भन्ने मान्छे र एउटा दीपक मालोत्रा भन्ने मान्छेबाट गाडी लिएर उसका बुढालाई चढ्न दिए पद्मा अर्यालले। ऐन संशोधन गरेर त्यो झापाको चिया बगान 344 बिघामा 1 बिघा ओलीलाई 1 बिघा पद्मा अर्याललाई दिने उनीहरूको शर्त थियो। तपाईँ भनेर मेरो नजर मेरो इज्जत गिराउन छैन गिद्दर गद्दार दलालहरूलाई। आज सेतो पार्टीले भनेछ जनताले एमसिसी पढ्न नजानेका, अङ्ग्रेजी भएर नबुझेका भनेछ। कहाँको दलाल हो यो सेतो पार्टी भनेको? कति बुझ्नेछ यो इङ्ग्लिस? आओस् त त्यो हामीसँग आओस् त, हामी पढाइदिन्छौँ सेतो पार्टीलाई एमसिसी भित्र के के लेखेको छ भनेर। त्यो मात्रै जान्ने देशको डाका, त्यो मात्रै जान्ने इङ्ग्लिस, नेपालीहरू केही नजान्ने सेतो पार्टीका लागि। योलाई अगाडि तपाईँले चाहिँ यो उसमा राखिदिनु होला। यो म अहिले बोलेको नेपालमा बोल्न जान्ने, इङ्ग्लिस पढ्न जान्नेको सेतोपाटी.com दलाल मात्रै रहेछ। अमेरिका डलर खाएपछि इङ्ग्लिस पढ्न आउँदो रहेछ त्यसलाई। यी अमेरिका र इन्डियाका एजेन्ट दलाल, काङ्ग्रेसी, एमाले, माओवादी सबै गुन्डाहरू मिलेर 3 करोड नेपालीको हित विपरीत चोलेन्द्रलाई निलम्बनमा पारेर एकैचोटि नागरिकता विधेयक एमसिसी पास गर्नका लागि आज तयार गरेका छन्। सर्वोच्चका बारका अब वकिल त के भन्ने ती जनावरलाई? अदालतको केसमा महाअभियोगको प्रस्ताव लाग्छ चोलेन्द्र शमशेरलाई भनेर हिजो बोलेको कृष्णभक्त पोखरेल आज महाअभियोगको प्रस्ताव पारित गर्यो। मलाई कारवाही हाल्नु पनि त पाउँछन् यिनीहरूले। 3 महिनासम्म एउटा नारीलाई मारेर एउटी गङ्गामायालाई सुताएर देश अमेरिका र इन्डियालाई बेच्ने यो गृहमन्त्री दलाल। मेरो मुद्दा पनि होइन, सम्पूर्ण नेपालीको मुद्दा हो। उनीहरूले यस्तै गरेको कारणले त अनसन बस्नु परेको हो। सडकबाट 3 वर्ष लड्दाखेरि पनि जसरी पनि नेपाली मार्ने अनि अमेरिका र इन्डियालाई खुसी पार्ने नेपालका सबै सत्ताधारी त्यही भयो भनेर देखेरै बस्यो क्या यिनीहरूले गर्दैनन् भनेर। एउटा कुरा के खुसी छु भने म यिनीहरूले मङ्सिरदेखि सुरु गर्ने संसद बैठक अहिलेसम्म बस्न पाएको छैनन्, त्यसमा चाहिँ सफल भइएछ भनेर खुसी छु म। तर एउटा के भयो भने अन्तिममा आज आएर विशेष बोल्नै पर्ने कुरा, हामीले अदालतको लडाइँबाटदेखि नै बुझेका थियौँ यहाँ नागरिकता विधेयक पनि पास गर्छन्, एमसिसी पनि पास गर्छन्, चोलेन्द्र शमशेरलाई फालेर भनेर म फेरि बोल्न बाध्य भएँ आज यही विषयमा। आज फेरि यी अमेरिका र इन्डियाका एजेन्ट दलाल, काङ्ग्रेसी, एमाले, माओवादी सबै गुन्डाहरू मिलेर 3 करोड नेपालीको हित विपरीत चोलेन्द्रलाई निलम्बनमा पारेर एकैचोटि नागरिकता विधेयक एमसिसी पास गर्नका लागि आज तयार गरेका छन्। यी अपराधीहरूलाई यसै छोड्ने कि अब के गर्ने? जनताले अन्तिम परीक्षा लिने बेला भयो। मुख्य नायक अहिले सत्ता लिने बेलामा के के गर्यो गगन थापा, जसलाई गगने भन्दा हुन्छ, गगन थापा, देव गुरुङ, यी अपराधीहरू मिलेर आज चोलेन्द्र शमशेर जस्तो राष्ट्रवादी, जसलाई मैले पटक पटक भनेको छ एनसेलबाट 61 अर्ब कर तिराउन भनेर फैसला गरिदियो, गरिदिनु भएको थियो उहाँले। ऊ नेताहरूलाई 10 अर्ब 10 अर्ब वर्षको तिर्ने गरेको एनसेलको पैसामा सर्वोच्चका बारका अब वकिल त के भन्ने ती जनावरलाई? एनसेल अनि नागरिकता विधेयकको एमसिसीको पैसाले उफ्रेका हुन् ती बारका दलालहरू अस्ति, अनि तिनटै पार्टी लागेर उफ्रेका। आज अब त्यति धेरै कुराबाट जस्तै खेतीको जग्गा प्लटिङ गर्ने प्रकरणमा पद्मा अर्याल जसले त्यो झापाको गिरिबन्धुको टी स्टेट भन्ने छ 2021 सालमा महेन्द्र राजाले उद्योगको लागि भनेर छुट्याएको जमिन 344 बिघा जमिनको काण्डले आज चोलेन्द्र शमशेर फालिनु परेछ।
धेरै षड्यन्त्र गरे देशमा, अब देश केही गर्दा नदानिने अवस्थामा पुग्यो। जनता दलालहरू भनेका सबै नै तिनवटा पार्टीका झोले भएर देश बेच्न सहयोग गरिरहेका छन्। एउटा देश जोगाउने पक्षमा कोही छैनन्। राजावादी हिन्दू राष्ट्रवादी भन्ने पनि देख्नुभयो होला अहिले। म अनसन बसिकन सब उसलाई असफल पारिदिउँ, जे हुन्छ हुन्छ, देश गए जान्छ भन्ने दलालहरू अरू राजावादीहरू भन्ने पनि त्यस्तै निस्के। कोही छैन अब देश बचाउनका लागि। अब के गर्ने? त्यो पोरै भनेको थिएँ मैले, चोलेन्द्रलाई फाल्नुको कारणै झापाको टी स्टेट हो भनेर वकिलहरू तातिरहेको थाहा भएको थियो मलाई। एमालेका वकिलहरू विशेष गरेर 25 जना वकिल मिलेर पोरै त्यो सरकारी जग्गा यसो काण्ड लामो छ के। ओलीले चाहिँ, ओली र पद्म अर्याल भूमिमन्त्री भएको बेलामा त्यो 344 बिघा हाइवेसँगै जोडेको छ झापामा, बिर्तामोडमै छ त्यो जमिन, चिया बगान। त्यसलाई व्यक्तिको नाममा लाने अनि अन्तै कहाँ पाखाको इलामको उता ओलीको तेह्रथुमतिरको जमिन सट्टापट्टा गर्ने भनेर ऐन संशोधन गर्यो पद्म अर्यालले। मैले बेलामा बोलेको छु, तपाईँहरूलाई पनि थाहा छ होला, 20 करोड पद्म अर्यालले खाएछ चोखो खुद भन्दाखेरि जग्गा प्लटिङ खुल्ला गर्नका लागि। त्यही झापाको काण्ड हो त्यो। म खुलेर दुई महिना बोल्दा पद्म अर्याल जस्तो एउटा दलाली ओलीकी प्रेमिका भनिदिन्छु म यहाँबाट सिधै। ओलीसँग मिलिमिली राष्ट्र सम्पत्ति नष्ट गर्न त्यसलाई कसले दिएको अधिकार थियो? भूमि मन्त्री भएर त्यो गर्न अधिकार दिएको थियो र? उसले के गरी भन्दाखेरि 10 करोड गिरिबन्धुबाट पैसा क्यास समातेर अर्को 1 करोडको गाडी, कोरियन गाडी, त्यो अहिले समाचारमा पनि छापिएछ, बा 1 6 1100 नम्बरको कोरियन गाडी, त्यो तारा सापकोटा भन्ने मान्छे र एउटा दीपक मालोत्रा भन्ने मान्छेबाट गाडी लिएर उसका बुढालाई चढ्न दिए पद्म अर्यालले। त्यति गरेपछि चाहिँ उनीहरूले ऐन संशोधन गरेर त्यो झापाको चिया बगान 344 बिघामा 1 बिघा ओलीलाई 1 बिघा पद्म अर्याललाई दिने उनीहरूको शर्त थियो। त्यो एक एक बिघामा 1-1 अर्ब आउँथ्यो उनीहरूलाई दुईटालाई। अनि ऐन संशोधन गरेर चाहिँ चोलेन्द्र शमशेरबाट त्यो उद्योगको जग्गा व्यक्तिको नाममा लान यिनीहरूले हर प्रयास गरे, सकेनन्। चोलेन्द्र शमशेरले नदिएको कारणले एमालेका मिडिया प्रयोग गरेर चाहिँ त्यो टी स्टेटको उद्योगको जमिन निजी व्यक्तिको नाममा पारिदिएको भनेर सबभन्दा सुरुमा कुरा खोले यिनीहरूले। रोकेको चोलेन्द्रले नै रोकेको थियो। त्यही जग्गा प्लटिङ खुल्ला गर्न बन्द गरिदिएको कारणले गर्दाखेरि त्यो चिया बगान पुरै रोकिएको थियो। पद्म अर्याल र केपी ओलीले 1-1 अर्ब कमाउने, अनि पहिले 20 करोड केपी ओलीले समाइसकेको, 10 करोड पद्म अर्यालले समाएको र एउटा गाडी लगेको पद्म अर्यालले। त्यो दीपक माल्होत्रा र तारा सापकोटा भन्ने ती त्यहाँका टी स्टेटका दलालहरूसँग त्यति गरेको कुरा खुल्ला भएपछि अहिले कुनै हालतमा नसकेपछि यिनीहरूकै कारणले गर्दा आज चोलेन्द्र शमशेरलाई निलम्बन गरिएको छ। अब न्यु कतितिरबाट छ हेर्नुहोस्, उनीहरूलाई चाहिँ पछि गलत गरे साबित पनि दण्ड यी पार्टीका नेतालाई कहिल्यै नहुने, देश यसरी बच्छ देश। दुई तिहाई बनाएर चाहिँ चोलेन्द्रलाई यिनीहरूले महाअभियोगको प्रस्ताव पारित गर्न मलाई लाग्छ सक्दैन। तर आइसी र डलरमा चलेका दलालहरू छन्। संसद भनेका नेपालका संसद पैसा पाएपछि मातृभूमि, श्रीमती, छोराछोरी सब बेचेर पैसा कमाउन पर्खेका गद्दारहरू। हिजो मात्रै चितवनको संसद, मेरो क्षेत्रको संसद कृष्णभक्त पोखरेललाई मैले संसद हराएको सूचनाहरू फेसबुकमा हाल्दै थिएँ, हिजो आएकै छ यहाँ। म तपाईँ पनि भन्दिनँ है, कुनै पनि दलाललाई तपाईँ भनेर मेरो नजर मेरो इज्जत गिराउन छैन यी गिद्दर गद्दार दलालहरूलाई। उसले यहाँ आएर के भनेको छ हिजो मात्रै भने चितवनको संसद कृष्ण भक्त पोखरेल एमालेको दलाल, उसले नागरिकता विधेयक हामीले ल्याएको, मैले लेखेको मस्यौदा हो, पास गर्न दिन्नौ, यस्ता खराबै खराब माग लिएर तपाईँ बस्ने, उठेर हिँड्नुहोस्। म चाहिँ मानव अधिकार समितिको सभापति हुँ, मेरा हातबाट अनसन तोड्नु भने सानो इज्जत हुँदैन, मेरा हातबाट तोड्नुहोस्, यी माग पुरा गर्न सकिँदैन भनेर आएर बोलेको छ यहाँ है। एमसिसी खारेज हुँदैन, एमसिसीको त विपक्षमा हामी पनि छौँ, काङ्ग्रेसीहरूले गद्दार गरे भन्यो, तपाईँको ओलीलाई जोगाउन आउनुभएको भने तपाईँको कोठाबाट निस्केर गइहाल्नुहोस्, तपाईँ जस्ता गद्दार चाहिँदैन भने मैले यहाँ ल्याउनु भयो भने चाहिँ मसँग चितवनको संसद कृष्णभक्त पोखरेल हिजो बिहानको कुरा हो दिउँसोको। अनि ओलीलाई बचाएर शेरबहादुरलाई मात्रै भन्न आउनुभएको तपाईँ भनेपछि होइन ओलीले त गद्दारै गरेको छ, ओली त दुष्ट भइहाल्यो देशको, म उसको पक्षमा छुइनँ भन्यो। पक्षमा हुनुहुन्न भने तपाईँ बोल्नु न त भोलि संसदमा एमसिसीको विरुद्धमा तपाईँ आज कति बोल्नुभयो भने फेसबुकमा बोलेकै छु, प्लिज म्याम फेसबुकमा, फेसबुक संसद बोल्नका लागि बनाऊ, तिनीहरूको संसद भवन कहाँ गयो?
पार्टीबाट निर्णय गर्नु पर्दैन, संसद भवनभित्र बोल्नु पर्दैन। आजसम्म कतिजना बोले तपाईँ किन होइन बोल्न मिल्दैन अरे संसदभित्र, पार्टीमा बाध्यका छौँ। अनि त्यहीँभित्र भीमरावल नबाँधिने, प्रेम सुवालहरू बोल्दा हुने, त्यो कृष्णभक्त पोखरेल मात्रै बोल्न नहुने भन्ने कुरा के थियो यहाँ भनेर मैले भने तपाईँ निस्केर जानु, तपाईँ यस्ता दलाल चाहिँदैन, म यहीँ कुहिन चाहन्छु भने। प्लिज सरी प्लिज, यी माग पुरा हुन सक्दैनन्, किन भन्दा नागरिकता विधेयक हाम्रो हो, मैले लेखेको भनेको छ उसले। अनि तपाईँ संसदका काममा हस्तक्षेप गर्दै हुनुहुन्छ भनेर आयो। हामी नागरिक होइन, देशका जनता होइन, कति समय हेप्छन् त अब भन्दा हिजो त्यति गरेको मान्छे अनि अदालतको केसमा महाअभियोगको प्रस्ताव लाग्छ चोलेन्द्र शमशेरलाई भनेर हिजो बोलेको कृष्णभक्त पोखरेल आज महाअभियोगको प्रस्ताव पारित गर्यो। एमाले लुकेको छ। अब यहाँबाट ठाडो च्यालेन्ज हामीले के दिनुपर्छ भने महाअभियोगको प्रस्ताव ल्याउनलाई चाहिँ संसद विघटनको मुद्दा लिएर भनेर एमाले तातिएको छ अहिले। अरू चारजना चोखा हुने, चोलेन्द्र शमशेर मात्रै जुठो हुने हुन्छ। पाँचजनाको संवैधानिक इजलासले गरेको संसदको विघटनको मुद्दा होइन, चिन्नु भएन। चोलेन्द्रलाई मात्र सर्वत्र आक्रमण किन गरिएको छ भन्दा डलर र भारूले गरेको। बारम्बार म फेरि पनि बोलेको छु। अब देश कसले बचाइदिने हो कि? खेतीका जग्गा प्लटिङ रोकेको, एनसेललाई अर्ब 61 अर्ब कर तिराउने कति दबाब थियो होला यो पार्टीबाट। चोलेन्द्रले एक्लै 5 वर्षमा एक्लै आजसम्म देशको ढुकढुकी जोगाइदिएको व्यक्तिको नाममा नबोलेर यस्ता दलाल भारत र अमेरिकाका एजेन्ट ओली, शेरबहादुर, माकुने, यो प्रचण्ड जस्ताका पछाडि उनीहरूका लागि बोलिदिनु पर्ने हामी, हाम्रो मुख कुहिएको छ र हामीलाई भोटे बौला कुकुरले टोकेको छ र दलालहरूलाई कसरी तलाउने भन्ने कुरा जनता किन जाग्दैनन्? कृषिमा वैदेशिक लगानी पोल्ट्री र डेरी फार्ममा पनि भनेर ओलीले ल्याएको थियो, पद्म अर्यालले ल्याएको थिए, त्यो पनि रोकिदिएको चोलेन्द्र शमशेरले एक्लै रोकिदिएको। कति टेन्सन दियो होला उसलाई। राष्ट्रियताको लागि बोल्यो त्यो चोलेन्द्र शमशेर, उसका लागि को बोल्ने आज? अपराध लाग्दैन नि नेपालीलाई। अनि अरू पनि छन्। यो संसद जनप्रतिनिधिहरूले भत्ता बाँड्न नपाउने फैसला चोलेन्द्र शमशेरले नै गरेको हो। अब नागरिकता विधेयक दुई दुईपटक खारेज गर्दा देखिहाल्नुभयो। त्यही भएर अन्तिममा गएर एक एकवटा न्यु माकुनेका अहिले पार्टीलाई एमाले त्यो पार्टीबाट निष्कासन गर्न माकुनेका संसदलाई उजुर हाल्यो, संसदमा मुद्दै हाल्यो, त्यसमा पनि चोलेन्द्रलाई नै अप्ठ्यारो बनाइदिएका छन्। आखिरीमा पार्टीबाट निस्किसकेपछि निकाले पनि उनीहरू संसदै उन् ओलीको मुखमा मन परे हुन हुँदैन थियो नि। अहिले त माधव नेपालले एकाले भन्दाखेरि त यो एमसिसी काण्डमा त देश बचाएको छ। अब अहिले एमसिसीबाट माधव नेपालले देश बचाउनु, ओली खन्यो माधव नेपालमाथि, अनि माधव नेपालको पार्टीलाई चाहिँ संसद निलम्बनमा पर्ने भयो भनेर माधव नेपाल पनि त्यही चोलेन्द्रको विरुद्धमा ओर्लियो। अनि नागरिकता विधेयक र एमसिसी पास गर्न नपाइने भयो। चोलेन्द्र र शमशेरले विगत 1.5 वर्षदेखि एमसिसीको विरोध गरेका रहेछन्। एमसिसी यिनीहरूले संसदबाट पास गरे पनि चोलेन्द्र शमशेरले तुरुन्तै अदालतबाट खारेज गरिदिने कुरा गरेका रहेछ। हर प्रयास गरेर फकाएका रहेछन् एमसिसी पास गराउनका लागि भनेर चोलेन्द्र शमशेरले नमानेको रहेछ। मातृभूमिको विरुद्धमा म जानै सक्दिनँ भनेर जवाब दिएको रहेछ चोलेन्द्र शमशेरले। त्यो भएको कारणले अहिले यिनीहरूले के गरे भन्दा यो महिना एक महिना चोलेन्द्र शमशेरलाई निलम्बनमा पार्ने अनि झ्यापझुप सबै कुरा पास गराउने भनेर चाहिँ एनसेल पनि एमसिसी पनि पास गराउने, एनसेलले कर तिर्नु पनि नपर्ने, एनसेलले कर तिर्नु नपर्ने त एमाले पार्टीकी चाहिँ न्यायाधीश सपना मल्ल प्रधानले चाहिँ चोलेन्द्र शमशेरको निर्णयलाई उल्टाइदिएकै हो। अब अहिले सपना मल्ल प्रधान र यी जुन संवैधानिक इजलासका अरू चारजना छन् यिनीहरू मिलेर एनसेल पनि पास गर्ने, एमसिसी पनि पास गर्ने, नागरिकता विधेयक पनि पास गर्ने, चोलेन्द्रको छाला काटेर छाडे, जसले मातृभूमि बचाउनलाई सबै पार्टी मिलेर 4 वर्ष देशलाई ध्वस्त बनाइसकेका थिए। चोलेन्द्र एक्लैले बचाएको थियो। अब सके, अब देश बचाउने ठाउँ मान्छे कोही पनि छैन। बुझ्ने नेपाली छ भने चोलेन्द्र शमशेरलाई बचाउन अझै पनि लाग भनेर म भन्दा लाग्दैन। पार्टीका झोलेहरूले गर्दाखेरि देश यस्तो भयो, मलाई ल्याएर यहाँ थेचारिरहेछन्। सबै मिलेर अहिले बारका वकिलहरू मिलेर मलाई निकाल्न नदिएको रे। सर्वपक्षीय गोलमेच सम्मेलन राख्नु यो विषयमा भन्दाखेरि जसरी हुन्छ चोलेन्द्रलाई पाल्ने, देश मार्ने, अनि संसद जति अमेरिका पलायन हुने। अब देश कसले बचाउँछ? तपाईँहरू पनि विषय प्रश्न ठहराइदिनुहोस्। ठुला हौँ भन्ने मिडिया आज सेतोपाटी.कमले चोलेन्द्रलाई निकाल्ने अधिकार पनि उसको निजी अधिकार जस्तो गरेर बोलेको छ। नामै तोकेर भनिदिन्छु म, देशको सङ्कटकालीन परिस्थितिमा काम लाग्दैन र पैसा खाएर देश बेच्नका लागि, देश मार्नका लागि बोल्छन्। यी मिडिया मिडिया होइन नि, दलालहरू हुन्। यत्र यत्र विषय देखेनन्।
हेर्नुहोस् आजको सेतोपाटी.com, चोलेन्द्रलाई निकाल्नुपर्छ भनेर पनि उसैले समाचार हालेको छ। अर्को के के छ, एमसीसी पास गर्नै पर्छ भनेर पनि संसदमा लगेर पास गर्नुपर्छ भनेर सेतो पार्टीले लेखेको छ आज समाचार। यस्ता दलालहरू पालेर अनि मिडिया अरे मूलधारका अरे, के हो मूलधार भनेको? मूलधार भनेको अमेरिका र इन्डियाको समाचार हो। के भन्न खोजेका यो मिडिया र यो दलाली सांसदहरू मिलेर? अनि अहिले सर्वपक्षीय सम्मेलनमा लाँदाखेरि संसदको हालीमा अलि सिद्धिन्छ अरे, सबजना लागेर देश बेच्ने, देश मार्ने, देश बचाउने चाहिँ को त? अब अझै पनि अन्तिम निर्णय जनताले गर्नुपर्ने अवस्था छ। सडकमा आउन कसैलाई दिएको छैन, प्रहरी प्रशासन लगाएर गोली हान्ने आदेशमा अस्ति भोलिपल्टदेखि पनि सडकमा निस्के गोली हान्ने भनेर प्रहरीले भनेको थियो र हात पाखुरा खुस्काइदिएको कारणले पनि हामी अनसन बसेको हो। अझ राष्ट्रवादी जति जति सबैलाई सिद्ध्याउने, राष्ट्रघाती पैसा पाएपछि मातृभूमि बेच्ने मिडिया र मातृभूमि बेच्ने दलाल चार पार्टीका अमेरिका र इन्डियाका नोकरको मात्रै हालिमुहाली देशमा भएपछि अब देश के हुन्छ? हामी त कुहियौँ, हामीलाई त मारे, के हुन्छ त भोलिको देशको भविष्य? यो कुरा यति लामो पनि नबनाइकन आम जनमानसमा पुर्याइदिनुहोस्। चोलेन्द्रलाई मारेर आज देश बेचेर खाए, नेपाली जनतालाई सुरुवालको इजारमा बाँधेर बलात्कार गर्यो शेरबहादुर ओली र प्रचण्ड र माधव नेपालले। सब टुलु टुलु हेरेर बसे, रुन पनि सबै रोइरहेका छन्, चिच्याउन चिच्याइरहेका छन्। कमसेकम चारवटा पार्टीले त 5 पुस्तालाई पुग्ने सम्पत्ति डलर र भारु बटुलेर मातृभूमि बेचे, तर यी जनताहरू, गद्दार जनताहरूले चाहिँ एक प्लेट मासु भात खान पाएर मातृभूमि बेचे। मासु भातमा देश बिक्यो, सक्यो, सबै अस्तित्व सिद्धियो। अब के गर्ने हो? बारका दलालहरू भारु र डलरमा एमसीसी पास गर्न लागि परे। अब देशको अस्तित्व अन्तिम घडीमा भयो। हामी जति लडे पनि लागेन, सडकमा पनि गोली हान्ने, बोले पनि हामीलाई यसरी अस्पताल नामको जेलमा थुन्ने, बाहिर निस्केर हिँड्न नदिने। अनि प्रधानमन्त्री शेरबहादुर देउवाको निजी सचिवहरूले सिधै तारा बराललाई मारिदिने हो। अस्पतालभित्र गएर मौका मिलेको छैन, बाहिर निस्क्यो भने मर्छ, भित्र पनि मर्छ भनेको छ। गृहमन्त्रीको पिएले त्यही जवाब दिएको छ मलाई, तपाईँहरू हामीलाई मार्ने र के हो त कारण? तपाईँहरू उनीहरूलाई सोधिदिनुहोस् न। एउटा जनताले एउटा आमरण अनसनमा माग लिएर बस्दाखेरि सुनवाई गर्नुपर्छ पर्दैन सरकारले? नराम्रो भए कारबाही हाल्न पाउँछ प्रधानमन्त्री गृहमन्त्रीले। के छ यिनीहरूको हैसियत बोल्दै नबोल्ने? के हो कारण? कसको गुलाम बनेर नबोलेका हुन् देशको लागि? मलाई कारबाही हाल्न पनि त पाउँछन् यिनीहरूले। 3 महिनासम्म एउटा नारीलाई मारेर, एउटी गङ्गामायालाई सुताएर देश अमेरिका र इन्डियालाई बेच्ने यो गृहमन्त्री दलाल बालकृष्ण खाँड, शेरबहादुर को चाहिँ रह्यो त देशका हितमा? अब यिनीहरू त पुरै अमेरिका र इन्डियाका रहेछन्। जान्दा जान्दै फेरि चुनावमा म त काङ्ग्रेस, म त एमाले भन्नेको रनको लर्को निस्किसकेको छ सडकमा। गत वर्ष एमसिसीको विरुद्धमा सडकमा निस्केका एउटी केटी आइमाईहरू अहिले एउटा एमालेको कर्मचारीसँग लिभिङ टुगेदर बसे अरे, एमसिसी जिन्दाबाद भनेर हिँडेको छ। अर्को महिला क्रिस्चियनसँग लभ परेको अरे, एमसिसी जिन्दाबाद भनेर हिँडेको छ। अर्को महिला काङ्ग्रेस केटासँग बिहे गरेको रे, एमसिसी जिन्दाबाद भनेर हिँडेको छ। के के भयो नेपालीहरू विचार गर्नुहोस् त। कोही मित लाएर एमसिसीमा गयो, कोही बिहे गरेर गयो, कोही लिभिङ टुगेदर गरेर गयो, कोही चर्चमा गएर गयो। अब देशको हितमा कोही छैन भन्दाखेरि राष्ट्रको हितमा पैसा खुवाउनु सक्ने मान्छे कोही पनि भएन। अब देश बचाउ भनेर पैसा खुवाउनु सक्ने मान्छे कोही नभएको कारणले पैसा जता देख्यो त्यतै लडिने सबै जनता भएको कारणले यो आमा समूह, अनेमा सङ्घ, महिला सङ्घ भन्ने एमाले र काङ्ग्रेसका झुत्री आइमाईहरू होइन, त्यही मागी खाने यी दलाल नेवी सङ्घ, अनेरा सोभि भन्ने यी दलालहरू, यिनीहरूलाई सोधिदिनुहोस् न तपाईँहरूले प्रश्न। आज सेतो पार्टीले भनेछ जनताले एमसिसी पढ्न नजानेका, अङ्ग्रेजी भएर नबुझेका भनेछ। कहाँको दलाल हो यो सेतो पार्टी भनेको? कति बुझ्नेछ यो इङ्ग्लिस? आओस् त त्यो हामीसँग आओस् त, हामी पढाइदिन्छौँ सेतो पार्टीलाई एमसिसी भित्र के के लेखेको छ भनेर। त्यो मात्रै जान्ने देशको डाका, त्यो मात्रै जान्ने इङ्ग्लिस, नेपालीहरू केही नजान्ने सेतो पार्टीका लागि योलाई अगाडि तपाईँले चाहिँ यो उसमा राखिदिनु होला। यो म अहिले बोलेको नेपालमा बोल्न जान्ने, इङ्ग्लिस पढ्न जान्नेको सेतोपाटी.com दलाल मात्रै रहेछ। अमेरिका डलर खाएपछि इङ्ग्लिस पढ्न आउँदो रहेछ। त्यसलाई लिएर आओस् एमसिसीको यहाँ सम्झौता, हामी पढाइदिन्छौँ के के हो भनेर। हामीलाई यो यो पढ्न जानिनस् भनेर भन्नुहोस् यो अस्पतालको बेडमा आएर सेतो पार्टीले। अमेरिका र इन्डियाका समाचार छापछाप्ती छाप्दाखेरि त्यसले नेपाली नारीको, नेपाली महिलाहरूको दिनदिनै माइतीघर मण्डलामा भएका एमसिसी विरुद्धका समाचार छाप्नु नहुने यी दलालहरू सेतो पार्टी यो कहिलेसम्मका लागि हो? यहाँबाट सबले यिनीहरूको छाला काट्नुपर्ने अवस्था आएको छ। अब जनता जाग्नै पर्छ। यो सेतो पार्टी यो नागरिक अनि यो कान्तिपुर, यिनीहरूले यिनौ माइतीघर मण्डलामा भएको एमसिसीको विरुद्धमा भएको समाचार छाप्नु नहुने कारण के त? पैसा पाएनन् पैसे दलालहरूले। पैसा पाएपछि मातृभूमि बेच्ने एक नम्बर भूमिका यिनै मिडियाले खेलेको छ। बोल्दा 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 अहिले मिडियाले पैसा खायो भनेर पोरै एनसेलले के अरे एमसिसीले छुट्याएको 10 करोड पैसा 10वटा मिडियाले बाँडेर खायो भन्दा आजसम्म चुइक्क नबोलेका अहिले एक दुईवटा मिडिया रवि लामिछाने, न्युज 24 लगायत चाहिँ अमेरिकासँग प्रचण्ड र शेरबहादुरको गोप्य सम्झौतामा हामी मिडियालाई पनि बाध्य पार्छौँ एमसिसीको पक्षमा बोल्न भनेर सम्झौता गरिएको रहेछ र त्यसको कारणले बदनाम हुन्छ कि भनेर अलिअलि राष्ट्रहितमा बोलेको न्युज 24 रवि लामिछाने अहिले बोल्न बाध्य भएको छन्। अरू सबै एमसिसीको पैसा खारै बोलेका हुन्। सेतो पार्टीले एमसिसीको पैसा घिचेरै लेखेको समाचार हो। पक्ष सेतो पार्टी, तैँले हामी नेपालीलाई मारेर अमेरिकाको चाहिँ अखडा यो देशलाई बनाउन खोजेको छस् नि, तेरो बदला एक दिन नेपालीले लिनेछौँ। तैँले सडकमा भएको एमसिसीको आन्दोलन, ती एमसिसीको विरुद्धमा बोल्ने अभियन्ताहरू भीम रावलहरूको इन्टरभ्यू लिनु नहुने यो सेतो पार्टीले, अनि एमसिसी पास हुनुपर्छ भन्नेको मात्रै लिनुपर्ने, अनि चोलेन्द्रलाई फाल्नुपर्छ भन्नेको मात्रै लिनुपर्ने, के हो त यो नियत? के के कारणले फाल्नुपर्छ चोलेन्द्रलाई? चोलेन्द्रले गरेका राष्ट्रहितका कुरामा नेपालीले बोलिदिनुपर्छ कि पर्दैन? त्यो बोल्ने जिम्मेवारी को? आज अमेरिका र भारत बोलिदिन्छ? देशका मूलधार यस्ता हुन्छन्, मूलधार अमेरिका र इन्डियाको मात्रै समाचार छाप्ने दलाल मिडियाहरू मूलधार हुन सक्दैनन्। यी मूल आफै कथित आफैले आफैलाई मपाइत्तो भनेर मूलधारमा आएका यी मिडियाहरूलाई सबै नेपालीहरूले नङ्ग्याएर यिनीहरूलाई देशबाट नै चाहिँ टिन ठोकेर ठटाएर अमेरिकातिर नखेदाएसम्म देश बचाउन यी मिडियाले दिँदैन है। अब मलाई त झन् माथि झन् बोल्न शक्ति आएको छ। अब त पानीको साइलेन्ट पानी र के भन्छ जीवन जलले मलाई अब शक्ति जगाएको छ। मातृभूमिका लागि बोलेको छु, बोल्न सकिन्छ, उठेर हिँड्न नसके पनि, उठेर बस्न नसके पनि यी दलालहरूलाई अस्पतालको बेडबाट अब आउने निर्वाचनमा एमाले र काङ्ग्रेसी गुन्डाहरूलाई जरो चाहिँ लगाएर काङ्ग्रेसका भोट जति राप्रपालाई, बरु एमालेका भोट जति त्यही माधव नेपालकै समूहले लैजाओस् है। त्यो अभियान यहाँबाट चलाउँछु, तपाईँहरू निरन्तर आइदिनु होला। अब भनेको देशबाट काङ्ग्रेसी हराउ एमाले हराउ अभियान मैले अस्पतालको बेडबाट पनि चलाउनु पर्नेछ। यी दलालहरूलाई अब पनि निर्वाचनभन्दा पछाडि पनि राखिराख्यो भने देश कसको त नि, बचाउने कसको? त्यही भएर तपाईँहरूले मिल्ने साथीभाइहरूले लिएर आउनुहोस्। अबको भनेको नेपाल बचाउनु छ भने, तपाईँ हाम्रो अस्तित्व बचाउनु छ भने एमाले र काङ्ग्रेसलाई चाहिँ जरो खोतलेर काटेर छाड्नुपर्छ। अब भनेको देशको राष्ट्रको हितमा भएको राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षधरमा बोलिरहेको, राष्ट्रघात नगरेको यो काङ्ग्रेसको भोट सबै राप्रपालाई हाल्यौँ भने हामीले देश एकपटक काँचुली फेर्छ। त्यसका लागि हामीले कुनै स्वार्थ नहेरी, कुनै पैसा नहेरिकन आज तपाईँको मातृभूमि सक्यो, अमेरिकी आर्मीहरू परेड खेल्न थाल्यो भने तपाईँले पैसा तिरेर पाउनुहुन्छ। आज अफगानिस्तानमा अर्ब पैसा हुँदाखेरि एक छाक अन्न खान पाएको छैन त्यहाँको नागरिकले। भए जति पैसा निजी ब्याङ्कमा राखे, सबै विदेशीले उडायो प्लेनमा, के पायो त आज अफगानिस्तानीहरूले? त्योबाट पाठ सिक्नुपर्छ। पैसाले मातृभूमिको माटो किनिन्न, राष्ट्रियता किनिन्न। यति कुरामा ती धेरै इङ्ग्लिस पढ्न जान्ने सेतो पार्टी जस्तो तपाईँहरू नबिक्नु होला है। मैले यसै भन्न चाहेँ। निरन्तर अब अभियान बढाउँ, जसरी हुन्छ। चोलेन्द्रलाई कुन कुन पार्टी मिलेर के के कारणले महाअभियोग ल्याउँदो रहेछ, चोलेन्द्रलाई महाअभियोगको प्रस्ताव पारित गर्ने पार्टी जति देशबाट उछित्तो काटेर माटो लगाइदिने काम म एक्लै अस्पतालको बेडबाट पनि गर्छु, नखाई पनि गर्छु। मर्ने आखिर बाहिर निस्के पनि यिनीहरूले मार्ने हुन्। मातृभूमि मरेपछि हामी बाँचेको के अर्थ छ? त्यही भएर हामी भोकको पेटमा बोल्छौँ। भोकको पेट देशलाई दिएको योगदान एक दिन भविष्यका भावी सन्ततिले यी पार्टीका गुन्डा, यी अमेरिका र इन्डियाका दलाल एमाले र काङ्ग्रेसीका गुन्डाहरू, यो देव गुरुङ गुन्डा, गगन थापा गुन्डा, शेरबहादुर गुन्डा, ओली गुन्डा हैन, यो अर्को के छ अर्को 82 अर्ब 72 करोडको गोकुल बाँसकोटा गुन्डा, पद्म अर्याल गुन्डी हैन, यिनीहरूले गरेको अपराध हामीले देशमा बदला तिर्नुपर्छ, लिनुपर्छ। यिनीहरूलाई आम माफी पनि नहुने गरेर जेलभित्रै यिनीहरूको लास यो के अधिकारीको यो वीर अस्पतालमा लास कुहाए जस्तो यी गुन्डा गुन्डीहरू एमाले र काङ्ग्रेसका माओवादीका दलाल दलालनीहरूको चाहिँ लास जेलभित्र सडाउने कुहाउने व्यवस्था अब हामीले अबको निर्वाचनमा तुरुन्तै ल्याउनुपर्छ। त्यसका लागि के गर्नुपर्छ पल साथीभाइ लिएर आउनुहोस्, हामी यहीँबाट प्रचार गरौँ कि अबको चुनावमा एमाले काङ्ग्रेस माओवादी कसैलाई पनि देशमा टिक्न नदिउँ।
अनि मात्रै हाम्रो देशले काँचुली पर्न पाउँछ। एकपटक नयाँलाई पनि दिउँ। राप्रपामा एउटा जनजातिको छोरो अहिले पार्टी अध्यक्ष भएर आएको छ। जनजाति जनजाति भनेर न प्रचण्डले अब कुनै जनजातिलाई पार्टीको नेतृत्व गर्न दिने हो, न ओलीले दिने हो, न माधव नेपालले दिने हो, न शेरबहादुरले दिने हो। बरु एउटा राजावादी पार्टीले त दियो त जनजातिको छोरालाई पार्टीको अध्यक्ष बन्न। हेरौँ न एकपटक मुलुकमा जनजातिको पनि हेरौँ त शासन कस्तो हुँदो रहेछ। जनजातिको छोरालाई पनि प्रधानमन्त्री बनाइदिएर एकपटक देखाउँ त, राष्ट्र हितै हितमा बोलेको राजेन्द्र लिङ्गदेनलाई एकपटक देशको उच्च पोस्टमा पुग्न दिउँ त प्लिज। यसका लागि म अस्पतालकै बेडबाट प्रयास गर्छु। एमाले काङ्ग्रेस माओवादी हराउ अभियान, तपाईँहरू आइदिनुहोस् है। जसरी हुन्छ मातृभूमि अन्तिम घडीमा संवेदनशील अवस्थामा पुगेको छ। एकपटक सबै नेपालीले हेरौँ, पालो पनि दिउँ। अति गरेर छेत्री बाहुनका प्रधानमन्त्री बनेर एकपटक जनजातिको छोरालाई प्रधानमन्त्री बनाउने अभियान अस्पतालको बेडबाटै म चलाउन राजी छु। बाहिरबाट पनि सबै लागेर हेरौँ हेरौँ के के हुँदो रहेछ। त्यसले पनि गरेन भने फेरि अर्को विकल्प खोजौँला है। यसका लागि पहल गरौँ त कसरी हुन्छ?
त सिधै धम्कीपूर्ण भाषामा एमसिसी पास गर भनेर उनीहरूलाई धप्याएको छ नि त।
दिन्छ त धम्की, गिर्दा गिर्ने नेता चाहिँ दिँदैन। मैले धम्की दिएको छु यिनीहरूलाई, अमेरिकाले किन दिँदैन त नि? अमेरिकाले उसले आफ्नो देश बलियो बनाउनका लागि, आफ्नो देश धनी बनाउनका लागि, हाम्रो देश लुट्नका लागि मजाले उठ भन्दा उठ, बस भन्दा बस गर्ने हाम्रा देशका नेता छन् भने यस्ता पापिष्ट नेताको विरुद्धमा अमेरिकाले किन बोल्दैन त? विश्व लुटेर आइरहेछ। यी पापीहरू हिजो धर्म संस्कृति बेचे, यिनीहरूले महाभारत र गीता मात्रै पढेका भए मातृभूमि बचाउन जान्दथे नि। बाइबल पढेको पाप कराएको यी गद्दारहरूलाई यिनीहरूलाई म त भन्छु आऊ अमेरिका, अब त एमसिसी हामीले बोलाउनुपर्छ। आइज अमेरिका, यिनीहरूलाई सिध्याइदे, मारिदे। जसै मार्ने हो भने अब हामीले बोलाएर ल्याएर यिनलाई सिध्याउनु पर्ने अवस्था आउने भयो। किन आउँदैन त अमेरिका? हैन, सर्वशक्तिमान विश्वलाई हेपेर खाइराखेको खाडी मुलुकलाई, मुस्लिमहरूलाई रुवाएर खाइराखेको अमेरिकाले नेपालका यस्ता मुला काउचा यति पैसा देखाइदियो भने उपरतिर आएर अमेरिकाको एउटा एमसिसीको एउटा सामान्य सदस्यले यति गरिदियो भने, हेलो, यति गरिदियो भने ओली त्यतै दौडिन्छ, शेरबहादुर त्यतै दौडिन्छ, प्रचण्ड त्यतै दौडिन्छ, निर्वाचनलाई पैसा आउने भयो भन्छ, देश त कङ्गाल टाट पल्टाएकै छ। ओलीको चाहिँ आज स्विस ब्याङ्कको पैसा कसले खोज्न सक्यो? ओलीकी बुढी राधिका श्रेष्ठको स्विस ब्याङ्कमा राखेको पैसा कसले खोज्न सक्यो आज? कसै मिडियाले खोज्न सक्यो? कुनै पार्टीले खोज्न सक्यो? अनि त्यस्ता त्यस्ता कुरा जोगाइदिएको छ अमेरिकाले। ओए तैँले हामीले भनेको एमसिसी पास गर्ने भने स्विस ब्याङ्क खोतलिदिन्छु भनेको छ अमेरिकाले ओलीलाई, प्रचण्डलाई द्वन्द्वकालको फाइल खोलिदिन्छु भनेको छ, माधव नेपाललाई ललिता निवास प्रकरण खोलिदिन्छु भनेको छ। अनि त्यस्ता त्यस्ता काण्डमा यिनीहरूलाई पेन्डिङ बनाएर राखिदिएको छ। उनीहरू आफ्नो करतुत खुल्ने इस्युमा चाहिँ मेरो बदनाम हुन्छ भनेर राष्ट्र बेच्दैछन्, मातृभूमि बेच्दैछन् र अमेरिकाले त्यति कारणले हिजो अपराधमा पनि उसैले संलग्न गरायो। अब आज एमसिसी पास गराउँछ नि, गोप्य ठुल्ठुला सम्झौता छन्, पास गराएपछि भोलिपल्ट फेरि यिनीहरूलाई एमसिसी पास गराउँदाका गोप्य सम्झौता खोलिदिन्छु नि भन्छ, अर्को ल्याउँछ, महा एमसिसी ल्याउँछ, एमसिसीभन्दा घातक अर्को ल्याउँछ, त्यसलाई पनि पास गराउन बाध्य बनाउँछ, युरेनियम पास गराउँछ। अनि उनीहरूले नमानेको खण्डमा हिजो एमसिसीको बारेमा गरेको गोप्य सम्झौता खोलिदिन्छु नत्र युरेनियम पास गरा भन्छ, अनि फेरि युरेनियम पास गरिदिन्छ यिनै दलालहरूले। यी बाँचिन्जेलसम्ममा देशै सिद्धियो त अब हामीले के गर्ने? यिनलाई मार्ने शक्ति पनि कोही निस्केन, भोटमा हराउने जनता पनि निस्किएन। किन भन्दा नेपाली जनताले मासु भात खान पाउन छोडे, चुनावको बेला होइन एक छाक खान पाउँछन्, मातृभूमि सिद्धियो भनेर एउटा नेपालीलाई थाहा छैन। सेतो पार्टीले भनिदिइसक्यो नेपाली पढ्न जान्दैनन्, ओलीले भनिदियो नेपाली पढ्न जान्दैनन्, सेरेले भनिदियो नेपाली पढ्न जान्दैनन्। सेरे नै भनेको छ है मैले, यो बोलेको म जिम्मा लिन्छु। प्रधानमन्त्री भन्दिनँ यस्ता कुत्ता गद्दारलाई, जसले मातृभूमि बेच्छ त्यसका लागि अपमान बोलाउने राम्रो शब्दकोशले शब्द दिएको छ, त्यसलाई तिमीहरूले मार्न पनि पछि पर्नु हुँदैन भनेर महाभारतको लडाइँमा हामीलाई कृष्णले सिकाएको छ अर्जुनलाई, कस्तो बाँडिदिएको छ। आफन्त नातागोता जेसुकै होस्, जस्तो सुकै व्यक्ति भए पनि मातृभूमिको रक्षार्थ तिमीहरूले टाउका गिन्न तयार हुनुपर्छ भनेर कृष्णले अर्जुनलाई सिकाएको पाठ पढेका छौँ हामीले। हामी ती बाइबल पढेर बिग्रेका चाहिँ लाचार होइनौँ शेरबहादुर र प्रचण्ड ओली जस्ता है। हेप्छ अमेरिकाले त यिनीहरूलाई त अब भोलि युरेनियममा हस्ताक्षर गर्न लाएर हामीलाई भन्दा पहिले छाला काडी काडी यिनीहरूको मुटु कलेजो खाने। अहिले जिस्क्याइ जिस्क्याइ के बिरालाले मुसो खेलाएको तपाईँहरूले सम्झिनुहोस्। पहिले जिस्क्याउँछ जिस्क्याउँछ जिस्क्याउँछ, अनि त्यो मुसो जता पल्टायो त्यतै हुने भए चाहिँ अन्तिममा गएर खाइदिन्छ नि आफै हो। अन्तिममा गएर यिनीहरूको मासु खाने ओली कति दिन आयु लम्ब्याउँछन्। अन्तिममा गएर त यो हिजोको सद्दाम हुसेनको जस्तो, गद्दाफीको जस्तो ओली, शेरबहादुर र प्रचण्ड र माधव नेपालको मासु खाने, बाबुराम भट्टराईको मासु खाने, यिनीहरूको ज्यान सिद्ध्याउने पनि अमेरिका नै हुन्छ। हेर्नु होला, उनीहरू सिद्ध्याइदिन्छ, हामीले सिद्ध्याउनु पर्दैन यिनीहरूलाई। तर पहिले मातृभूमि सिद्धिन्छ अनि सिद्धिन्छन्। त्यो बेलासम्ममा हाम्रो केही पनि अस्तित्व रहँदैन नि के गर्ने।
हस्, धन्यवाद। फेरि पनि हाम्रो।
धन्यवाद, आउँदै गर्नुहोला। अबको निर्वाचनमा एमाले काङ्ग्रेस माओवादीलाई पत्ता साफ गर्ने अभियान हामीले बचाउँ। मैले मातृभूमिमाथि घात गरेको छैन, तपाईँहरूले हामीलाई विश्वास गर्नुहुन्न भने तपाईँहरूले पनि देश बेच्न सघाएको हुन्छ। त्यसमा तपाईँहरू आफ्नो ठाउँबाट चलिदिनु, हामी हाम्रो ठाउँबाट चल्छौँ। नखाइकन 3 महिना पनि खाइएन, अबको 3 महिना पनि नखाइकन नछोड्ने हेर्नुहोस् है। नझुक्ने हो, यी मुद्दामा झुक्दै नझुक्ने। कमसेकम यी मुद्दा अब हाम्रा बनाएर लैजाउँ। यिनै मुद्दाले जनतालाई बुझाएपछि यी पार्टी सिद्धिन्छन् पनि। चुनाव अगाडि नै एमसिसी पनि पुरा गर्नुपर्छ, पास गर्छ कि फेल गर्छ, चुनाव पछाडिसम्म राख्न दिनु हुँदैन। सङ्घीयताको विषय, नागरिकता विधेयकको विषय अगाडि नै फैसला भयो भने त पार्टी चिन्छन् नि जनताले है। त्यतिका लागि हामीले हर प्रयास गरौँ। नखाइकन म बोल्न जुन बेलासम्म मेरो बोली आउँछ, शरीर नचले पनि बोली चलिरहेछ, मलाई भगवान्ले दिएको शक्ति हो यो भनेको छु। रातभरि मैले चाहिँ ल्याएको छु, भनौँ न अब यो साधना गरेर पनि मैले शक्ति ल्याएको छु। यी नेताहरूलाई अन्त्य गर्नका लागि म जन्मिया देशमा त्यत्तिकै हतपति म मर्दिनँ पनि, छोड्दिनँ पनि। हस्।